दाङको राप्ती गाउँपालिका वडा नम्बर 3 मसुरियास्थित दुर्गा भवानी आधारभूत विद्यालयले प्रकाशन गरेको विद्यालयको वार्षिक मुखपत्र दुर्गा वाणी अङ्क 2 को शुक्रबार एक कार्यक्रमका बीच विमोचन गरिएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष किरण भण्डारीको अध्यक्षता तथा राप्ती गाउँपालिकाका उपाध्यक्ष कमलापति चाइदरीको प्रमुख आतिथ्यतामा मुखपत्रको विमोचन गरिएको हो। मुखपत्र विमोचन पश्चात बोल्दै प्रमुख अतिथि चाइदरीले विद्यालय स्तरमै यस्ता प्रकाशनको थालनी हुनु अत्यन्तै प्रशंसनीय कार्य भएको बताउनुभयो। उहाँले मुखपत्रले विद्यार्थीहरूमा सृजनशीलता, अभिव्यक्ति क्षमता र नेतृत्व विकासमा टेवा पुग्ने उल्लेख गर्नुभयो। उपाध्यक्ष चाइदरीले विद्यालयलाई केवल पठनपाठनको केन्द्र मात्र नभई सृजनात्मकता र व्यक्तित्व विकासको आधारस्थलका रूपमा अघि बढाउनु पर्ने धारणा राख्नुभयो। उहाँले भन्नुभयो, दुर्गा वाणी जस्ता मुखपत्र प्रकाशनले विद्यार्थीहरूमा लेख्न, सोच्न र समाजसँग जोडिन सक्ने क्षमताको विकास गर्छ। यस्ता प्रयासहरू शिक्षालाई जीवनमुखी बनाउने दिशामा महत्त्वपूर्ण हुन्छन्। उहाँले शिक्षामा गुणस्तर अभिवृद्धिका लागि विद्यालय, अभिभावक, समुदाय र स्थानीय सरकार सबै पक्षको साझा दायित्व रहेको उल्लेख गर्नुभयो। राप्ती गाउँपालिकाले शिक्षा क्षेत्रलाई सधैँ प्राथमिकतामा राख्दै आएको भन्दै उहाँले आगामी दिनमा पनि यस्ता सृजनात्मक कार्यहरूलाई आवश्यक सहयोग तथा प्रोत्साहन गरिने प्रतिबद्धता जनाउनुभयो। नेपाली कांग्रेसले क्रियाशील सदस्यता अद्यावधिकको काम अबको 21 दिनभित्रै सक्ने निर्णय गरेको छ। महामन्त्री प्रदीप पौडेल संयोजक रहेको नेपाली कांग्रेस सदस्यता व्यवस्थापन समितिले जेठ 21 गतेभित्र अनिवार्य रूपमा क्रियाशील सदस्यता अद्यावधिक कार्य सक्ने लक्ष्य लिएको हो। समितिको बिहिबार केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकले क्रियाशील सदस्यता वितरण, छुट नवीकरण र अद्यावधिक सम्बन्धी कार्य जेठ 21 गतेभित्र अनिवार्य रूपमा सम्पन्न गर्नुपर्ने निर्णय गरेको महामन्त्री पौडेलले जानकारी दिनुभयो। सदस्यता व्यवस्थापन केन्द्रीय समितिले क्रियाशील सदस्यताको अभिलेखीकरणलाई डिजिटल रूपमा सबैभन्दा बलियो सदस्य नेटवर्क भएको पार्टी बनाउनका लागि विभिन्न डिजिटल माध्यम प्रयोगमा ल्याएको पनि उहाँले बताउनुभयो। नेपाली कांग्रेसले क्रियाशील सदस्यता अद्यावधिकको काम अबको 21 दिनभित्रै सक्ने निर्णय गरेको छ। महामन्त्री प्रदीप पौडेल संयोजक रहेको नेपाली कांग्रेस सदस्यता व्यवस्थापन समितिले जेठ 21 गतेभित्र अनिवार्य रूपमा क्रियाशील सदस्यता अद्यावधिक कार्य सक्ने लक्ष्य लिएको हो। समितिको बिहिबार केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकले क्रियाशील सदस्यता वितरण, छुट नवीकरण र अद्यावधिक सम्बन्धी कार्य जेठ 21 गतेभित्र अनिवार्य रूपमा सम्पन्न गर्नुपर्ने निर्णय गरेको महामन्त्री पौडेलले जानकारी दिनुभयो। सदस्यता व्यवस्थापन केन्द्रीय समितिले क्रियाशील सदस्यताको अभिलेखीकरणलाई डिजिटल रूपमा सबैभन्दा बलियो सदस्य नेटवर्क भएको पार्टी बनाउनका लागि विभिन्न डिजिटल माध्यम प्रयोगमा ल्याएको पनि उहाँले बताउनुभयो। प्रहरीले गोली प्रहार गरेर व्यक्ति हत्याका फरार आरोपीलाई पक्राउ गरेको छ। हिजो किर्तिपुरको चोबार नजिकै प्रहरीले गोली हानेर सुजन शाहीलाई पक्राउ गरेको हो। अघिल्लो हप्ता किर्तिपुरमा गुल्मीका विपिन घिमिरेलाई धारिलो हतियार प्रहार गरी हत्या गरिएको घटनाका मुख्य आरोपी शाहीलाई पक्राउ गर्ने क्रममा प्रहरीमाथि नै आक्रमण गर्न थालेपछि गोली हानेर समात्नु परेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। घुँडामुनि गोली लागेका उनको उपचार भइरहेको छ। गएको वैशाख 23 गते किर्तिपुर नगरपालिका पोडेटोलमा विपिन घिमिरेको हत्या भएको थियो। यसअघि हत्या अभियोगमा प्रहरीले 3 जनालाई पक्राउ गरिसकेको छ। चालु आर्थिक वर्षको वैशाख मसान्तसम्ममा सरकारको बजेट खर्च वार्षिक विनियोजनको झन्डै 60% भएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार बितेका 10 महिनामा 11 खर्ब 73 अर्ब 52 करोड 1 लाख रुपैयाँ बजेट खर्च भएको छ। चालु आर्थिक वर्षका लागि सरकारले कुल 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँ बराबरको बजेट ल्याएकोमा अहिलेसम्म वार्षिक विनियोजनको 59.75% खर्च भएको छ।
कार्यालयका अनुसार चालु आर्थिक वर्षका लागि चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड विनियोजन भएकोमा वैशाख मसान्तसम्ममा 68.98% अर्थात् 8 खर्ब 14 अर्ब 65 करोड 55 लाख रुपैयाँ खर्च भएको छ। त्यस्तै पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 88 करोड 80 लाख विनियोजन भएकोमा 27.91% अर्थात् 1 खर्ब 13 अर्ब 84 करोड 92 लाख रुपैयाँ खर्च भएको छ। पाकिस्तानसँगको तनाव र इरान युद्धका कारण आपूर्ति श्रृङ्खला अवरुद्ध हुँदा अफगानिस्तानमा कुपोषणको संकट अझ गहिरिँदै गएको छ। संयुक्त राष्ट्रसंघले पर्याप्त स्रोत र सहज ढुवानी सम्भव भएको भए कुपोषणको जोखिममा रहेका थप 10 लाख बालबालिकालाई सहयोग पुर्याउन सकिने अवस्था हुने बताएको छ। संयुक्त राष्ट्रसंघीय विश्व खाद्य कार्यक्रम WFP का एक वरिष्ठ अधिकारीका अनुसार अहिलेको द्वन्द्व, सीमा अवरोध र बढ्दो लागतले मानवीय सहायता वितरणलाई गम्भीर रूपमा प्रभावित गरेको छ। पछिल्ला महिनाहरूमा अफगानिस्तानले भूकम्प, जलवायुजन्य प्रकोप र छिमेकी देशहरूबाट ठूलो संख्यामा फर्किएका नागरिकको चापसमेत सामना गरिरहेको छ। यसले खाद्य असुरक्षा र स्वास्थ्य संकटलाई थप तीव्र बनाएको छ। प्रधानमन्त्री कार्यालयले अत्यावश्यक बाहेक नयाँ सामग्री खरिद नगर्न र सार्वजनिक खर्चमा मितव्ययिता अपनाउन निर्देशन दिएको छ। कार्यालयले सबै मन्त्रालय, आयोग, सचिवालय, कार्यालय, निकाय, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय र प्रदेशहरूलाई परिपत्र गर्दै अत्यावश्यक बाहेकका सामान नकिन्न निर्देशन दिएको हो। कार्यालयमा भइरहेका सामान, औजार, उपकरण, फर्निचर, गाडीलाई चालु अवस्थामा राखी प्रयोग गर्ने र सार्वजनिक खर्चलाई मितव्ययी बनाउन कार्यालयले भनेको छ। कतिपयले प्रयोगमा आइरहेका कुर्सी, दराज, सोफा, कार्पेट, पर्दा, गमला, कम्प्युटर, मोबाइल, ल्यापटप लगायतका सामग्रीहरू प्रयोग नगरी नयाँ खरिद गर्न लगाउने र मर्मतमा अस्वाभाविक खर्च गरी राज्यकोषमा अत्यधिक भार सिर्जना गर्ने गरेको गुनासो आएपछि कार्यालयले खर्चमा मितव्ययिता अपनाउन निर्देशन दिएको हो। दिगो विकास, सामाजिक समावेशिता र परिवारको सशक्त भूमिकामा केन्द्रित रहेर आज विश्वका विभिन्न देशमा अन्तर्राष्ट्रिय परिवार दिवस मनाइँदैछ। यसै अवसरमा संयुक्त राष्ट्रसंघको प्रधान कार्यालयमा आगामी दोस्रो विश्व सामाजिक विकास शिखर सम्मेलनको तयारी स्वरूप दिगो विकासका लागि नीतिगत समाधानबारे विशेष छलफल हुँदैछ। सन् 1980को दशकदेखि परिवारसँग सम्बन्धित विषयमा राष्ट्रसंघले विशेष ध्यान दिन थालेको थियो। आर्थिक तथा सामाजिक परिषदको सिफारिसमा सामाजिक विकास आयोगले सन् 1983मा विकास प्रक्रियामा परिवारको भूमिका सम्बन्धी प्रस्ताव पारित गर्दै परिवारका समस्या, आवश्यकता तथा समाधानका उपायबारे विश्वव्यापी जनचेतना अभिवृद्धि गर्न महासचिवलाई आग्रह गरेको थियो। राष्ट्रसंघका अनुसार सन् 1985मा परिषदले महासभालाई विकास प्रक्रियामा परिवार शीर्षकलाई आफ्नो कार्यसूचीमा समावेश गर्न सुझाव दिएको थियो। आधारभूत सेवाको माग राख्दै सल्यानको कालीमाटी गाउँपालिका वडा नं 7 का वडाध्यक्ष मित्रलाल रिजाल कर्णाली प्रदेश सरकारको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि धरना सुरु गर्नुभएको छ। वर्षौंदेखि सडक, मोबाइल नेटवर्क र विद्युत जस्ता आधारभूत सेवाबाट वञ्चित बनेका नागरिकको समस्या लिएर वडा अध्यक्ष सडक संघर्षमा उत्रिनु भएको हो। उहाँ शुक्रबार बिहान 8 बजेदेखि सुर्खेत स्थित मुख्यमन्त्री कार्यालय अगाडि शान्तिपूर्ण धरनामा बस्नुभएको हो। बुधबार साँझ सुर्खेत पुग्नुभएका रिजालले बिहिबार कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेललाई भेटेर विभिन्न अत्यावश्यक योजना र जनजीवनसँग प्रत्यक्ष जोडिएका माग कार्यान्वयनका लागि ध्यानाकर्षण गराउनु भएको थियो। तर मागप्रति ठोस प्रतिबद्धता नआएपछि आफू बाध्य भएर धरनामा बस्नु परेको उहाँले बताउनु भएको छ। हामीले वर्षौंदेखि दुःख पाएका छौं। पटक पटक मन्त्रालय धायौं, आग्रह गयौं, तर सुनुवाई भएन। अब माग पूरा नभएसम्म धरनाबाट उठ्दिन, वडाध्यक्ष रिजालले भन्नुभयो। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले नागढुङ्गा मुगलिङ सडक खण्डको स्थलगत अनुगमन गरेका छन्।
शुक्रबार मन्त्री लम्सालले नौबिसेस्थित सुरुङ मार्गसहित नागढुङ्गा मुगलिङ सडक खण्डको स्थलगत अनुगमन गरेका हुन्। मन्त्री लम्सालले अनुगमनका क्रममा हाल निर्माण कार्य अवरुद्ध भएको विषयमा सरोकारवालासँग छलफल समेत गरेका थिए। हाल इरान युद्धका कारण इन्धन महँगो भएपछि निर्माण क्षेत्र प्रत्यक्ष प्रभावित बनेको छ। बाँकेमा 14 वर्षीय बालिकालाई जबरजस्ती करनी गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कोहलपुर नगरपालिका 1 कौशिलानगर बस्ने 25 वर्षीय धीरज लामिछाने मगर रहेका छन्। उनलाई बिहिबार साँझ प्रहरीले नियन्त्रणमा लिएको हो। धीरजले ती बालिकालाई जबरजस्ती करनी गरेको भन्ने उजुरी प्राप्त भएपछि इलाका प्रहरी कार्यालय कोहलपुरबाट प्रहरी टोली खटिएको थियो। सोही उजुरीका आधारमा प्रहरीले उनलाई कौशिलानगरबाटै पक्राउ गरेको हो। पक्राउ परेका मगरमाथि इलाका प्रहरी कार्यालय कोहलपुरले थप आवश्यक अनुसन्धान गरिरहेको छ। प्रहरीले घटनाको प्रकृति र प्राप्त प्रमाणका आधारमा कानूनी प्रक्रिया अगाडि बढाइने जनाएको छ। कानूनी प्रक्रिया अगाडि बढाइने जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष महालेखा परीक्षकको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश भएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित विशेष कार्यक्रममा राष्ट्रपति समक्ष महालेखा परीक्षक तोयम रायाले प्रतिवेदन पेश गर्नुभएको हो। प्रतिवेदन बुझ्दै राष्ट्रपति पौडेलले बढ्दो बेरुजुप्रति चिन्ता व्यक्त गर्दै सार्वजनिक निकायले जवाफदेहिता, पारदर्शिता र आर्थिक अनुशासन कायम गर्नुपर्नेमा जोड दिनुभयो। बेरुजु फर्छ्याट गरी वित्तीय अनुशासन कायम गर्ने दिशातर्फ अग्रसर हुन सार्वजनिक निकायका पदाधिकारीहरू अझ धेरै जवाफदेही हुनुपर्छ, उहाँले भन्नुभयो। राष्ट्रपति पौडेलले फजुल खर्चलाई निरुत्साहित गरी आर्थिक अनुशासन कायम भएमा देशमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा हुने विश्वास व्यक्त गर्नुभयो। प्रतिवेदनले औल्याएका विषयवस्तु सम्बन्धित निकाय र सरोकार भएकाहरूलाई जवाफदेही हुन प्रेरित गर्ने विश्वास पनि राष्ट्रपतिले व्यक्त गर्नुभयो।